एआईले हवाईजहाज समेत उडाउन थालेको छ। स्टार्टअप कम्पनी मर्लिन ल्याब्सले हालै रोड आइल्यान्डमा सेन्भा कारभान विमानको परीक्षण उडान सम्पन्न गरेको छ। यो उडानमा टेस्ट पाइलट म्याट डायमन्डले विमान नियन्त्रण नगरेर धेरैजसो सामान्य कामहरू एआईलाई जिम्मा लगाएका थिए। मर्लिन पाइलट प्रणालीले परम्परागत अटोपाइलटभन्दा धेरै गुणा बढी काम गर्न सक्छ। यसले एयर ट्राफिक कन्ट्रोलरको निर्देशन सुन्न नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ मोडलको प्रयोग गर्छ र कम्प्युटरकृत महिलाको आवाज मार्फत रेडियोमा आफै जवाफ दिन्छ। परीक्षण उडानको अन्त्यमा हल्का हावाको चाप हुँदाहुँदै पनि एआईले सुरक्षित रूपमा विमान अवतरण गराएको थियो। अमेरिकी वायुसेनाले C-130 cargo विमानहरूमा यो प्रविधि ल्याउन मर्लिनसँग 10 करोड डलरभन्दा बढीको सम्झौता गरिसकेको छ। विश्वभर एयरलाइन्सहरूले पाइलटको बढ्दो अभाव सामना गरिरहेको समयमा एआईले जहाज चलाउन थालेपछि राहत हुन्छ कि भन्ने आशा पलाएको छ। यद्यपि पूर्ण रूपमा मानव पाइलट रहित यात्रुवाहक उडानहरू अझै धेरै टाढा रहेको कुरा मर्लिन ल्याब्सले पनि स्वीकारेको छ। विमान निर्माता कम्पनी बोइङको अनुमान अनुसार आगामी 2 दशकमा वायुसेवा कम्पनीहरूलाई 6 लाखभन्दा धेरै नयाँ पाइलटको आवश्यकता पर्नेछ।